दुर्गा देवी र यज्ञराज पन्तलाई केही मोरल सपोर्ट होस् भन्ने हेतुले Basingstoke Nepalese Community BNC ladies team बेलायतले रु 55,551 सहयोग प्रदान गरेको छ। सो रकम मध्ये बीएनसी लेडिज फन्डबाट 30,000 रुपियाँ प्रदान गरिएको र बाँकी रकम बीएनसी सल्लाहकार सुधा गुरुङको नेतृत्वमा आफ्नै समाजका सदस्यहरूबाट चन्दा सङ्कलन गरी पठाइएको हो। बीएनसी लेडिज टिमले सुधा गुरुङकै संयोजकत्वमा हरेक वर्ष तीज रमझमको आयोजना गरी सङ्कलन गरेको रकम नेपालका विभिन्न सङ्घ संस्थालाई प्रदान गर्दै आएको छ। विगतका वर्षहरूमा तीज रमझमबाट सङ्कलित रकम साहित्यकार झमक कुमारी घिमिरे, राधा पौडेल फाउन्डेसन, धुरुमा सुन्तली फाउन्डेसन, रक्षा नेपाल लगायत अन्य सङ्घ संस्थालाई प्रदान गरिएको पनि गरिएको हो। बेलायती सेनाबाट अवकाश प्राप्त क्याप्टेन भक्तबहादुर लिम्बूको अध्यक्षतामा थोरै सदस्यहरू मिली सन् 2006 सालमा स्थापित बेजिङस्टोक नेप्लिज कम्युनिटीमा हाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जात जातिका नेपालीहरूको घना बस्ती छ, जहाँ सबै अति प्रेमपूर्वक मिलेर बसेका छन्। बेजिङस्टोकमा बसोबास गर्ने नेपालीहरूले केवल 5 पाउन्डमा समाजको सदस्यता लिन सकिने प्रावधान छ। यसरी सदस्यता लिएका परिवारको सङ्ख्या 400 भन्दा माथि छ भने सदस्यता नलिएको नेपालीहरूको सङ्ख्या पनि बाक्लै छ। बेजिङस्टोक नेप्लिज कम्युनिटी बेलायतभरिमै एउटा नमुना समाजको रूपमा परिचित छ। साथै स्वदेशमा विभिन्न च्यारिटीमा सहयोग गर्दै आएको छ। स्वदेशका अलावा विदेशमा पनि दैवी प्रकोप परेका बेला सकेको सहयोग गर्दै आएको छ। विगतमा हाइटी, फिलिपिन्स, केरला र हालै इन्डोनेसियामा भएको दैवी प्रकोपमा पनि बीएनसीले सहयोग पुर्याएको छ। लौ त हजुर, कुरा यति नै हो। के कस्तो भयो, इमेल प्राप्त भएको नभएको जानकारी भए आभारी हुने थिए। हाम्रो सानो सहयोग निर्मलाका दुखी मातापितालाई हस्तान्तरण गरिदिने तारतम्य मिलाइदिनु भएकोमा घनश्याम खड्काजी लगायत तपाईँलाई हार्दिक धन्यवाद। निर्मलाको हत्यारा चाँडो पत्ता लागोस् अनि पापीलाई कडा से कडा सजाय मिलोस् अनि उनको आत्मालाई शान्ति मिलोस्, यही छ कामना भनेर यो सुधा गुरुङले बेलायतबाट मलाई पठाएको मेल हो। त्यो चिठीबाट पठाएको रकम यसलाई हामी चाहिँ उ गर्छौँ, यसलाई के अरे अरू पत्रकारलाई पनि दिउँला। त्यो रकम मैले खाताबाट निकालेर म हाम्रो पत्रकार महासङ्घका पूर्व अध्यक्षलाई दिन्छु, उहाँलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक।
सर अलि हजुरबाट दिन्छ
होइन, हजुरले लिनुपर्छ।
एकैछिन एकैछिन अलि थोडा बहुत पछाडि, एकै थोडा पछाडि थोकै पछाडि।
होइन होइन, एकछिन परिवार
होइन, हजुरले यसो रिस नगर्नु, उनीहरू पनि हेर्न चाहन्छन् नि, बुवालाई हेर्न चाहन्छन् नि।
परिवारले समात्ने परिवारले उठ्दियो, उठाइदिए।
दाइ
यसो दुइटैजना आमा पनि तिनटैले दिनु।
तिनटै बसिदियो।
तिनवटा जोड्नु
एकछिन फोटोहरू लिनु है त सबै।
दाइ, अलि त हेर्नु त म तिमीलाई ठिक छ।
र यो संयोगले एउटा कार्यक्रमको सिलसिलामा हाम्रो अध्यक्षजी, पूर्व अध्यक्षजी आउनुभएको थियो। म उहाँलाई दुई चार शब्द आफ्ना केही कुराहरू राखिदिन अनुरोध छ।
आयौँ है हामी, आयौँ सर,
यहाँ मानव अधिकार आयोगको टोली पनि आएको
दाइसँगै ठिकै आयौँ हामी।
छ। म आदरणीय धर्मेन्द्र झाजीलाई यो धरना स्थलमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई सबैको तर्फबाट केही शब्दहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद चित्राङ्ग सर। निर्मला बहिनीका आमा बुवा तथा परिवारजन, उपस्थित हुनुभएका साथीहरू, सबैभन्दा पहिला त उहाँहरूको यो न्याय प्राप्तिको लागि जुन लडाइँ छ, सङ्घर्ष छ र त्यसै क्रममा जुन यो अनसन बस्नुभएको छ त्यसप्रति म पूर्ण समर्थन जाहेर गर्दछु। छिटै न्याय लडाइँ यो सकियोस्, लडाइँ हामी न्याय प्राप्त गर्न सकौँ भन्ने कामना गर्दछु। वास्तवमा निर्मला बहिनी एउटा माध्यम मात्रै बन्नुभएको छ जस्तो लाग्छ मलाई र यो सम्पूर्ण नेपालीहरूको नै न्याय प्राप्तिको लडाइँ हो, सङ्घर्ष हो। यसमा हामी सबै कुनै न कुनै रूपले संलग्न छौँ, संलग्न हुनु पनि पर्छ। राज्यले जुन खालको अहिलेसम्म यो घटनाको छानबिनका सन्दर्भमा तदारुकता देखाएको छ भनिएको छ, त्यो पर्याप्त छैन र कता कता राज्य गम्भीर पनि छैन कि भन्ने पनि प्रमाणित भएको छ। समितिका समितिहरू बनिरहेका छन्, समितिमाथि समितिहरू थपिरहेका छन्, तर त्यस्ता कुनै पनि समितिले एकिन कुरा भन्न सकिरहेको छैन।
हामीलाई चाहिँ के शङ्का लागिरहेको छ भन्दाखेरि भन्न सकिरहेको छैन कि भन्न चाहिरहेको छैन भन्ने कुरामा हामी छौँ। मिडियाले आफ्नो ढङ्गबाट रिपोर्टिङ गरिरहेको छ र पछिल्लो 20-22 वर्षको हामीले मिडिया हेऱ्यौँ भने सम्भवतः मलाई लाग्छ 2062-63को आन्दोलनपछि सम्भवतः नेपाली मिडियाले सबैभन्दा बढी कभरेज गरेको, सबभन्दा बढी उठान गरेको, सबभन्दा बढी लेखेको, सबभन्दा बढी चर्चा गरेको सन्दर्भ यही नै हो। र यसमा मिडियाको स्वार्थ यही हो कि न्याय प्राप्त हुनुपर्दछ र त्यो लडाइँमा मिडिया पनि सहभागी छ, हामी सबै सहभागी छौँ। र म एकपटक फेरि यहाँहरूको यो अनसन धेरै दिन जानु हुँदैन। अनसनमा बस्नुभएका निर्मलाका बुवा आमाहरूको स्वास्थ्यको प्रत्याभूति, स्वास्थ्यको ग्यारेन्टी, स्वास्थ्य रक्षाको ग्यारेन्टी राज्यले लिनुपर्दछ, सरकारले लिनुपर्दछ र भोलिका दिनमा गएर के तलमाथि पऱ्यो भने त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ राज्य हुनेछ भन्ने कुरा पनि म यहीँबाट भन्न चाहन्छु। र म एकपटक सम्पूर्ण मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो यो अभियान सकिएको छैन, यो हाम्रो अभियान हो। व्यक्तिगत रूपमा निर्मलाका बुवा आमाका लागि छोरीको न्यायसँग सम्बन्धित कुरा होला, तर मिडियाका लागि यो समाज रूपान्तरण गर्ने, समाजलाई बदल्ने र सिङ्गो नेपाली समाजलाई न्यायको प्रत्याभूति अनुभूत गराउने न्याय सन्दर्भमा चाहिँ यो सङ्घर्ष हो र सम्पूर्ण मिडियाका साथीहरूले यसलाई यसै रूपमा।